नमस्कार, म मनकृष्ण श्रेष्ठ, लायन्स मिररमा स्वागत छ। लायन्स क्लब विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था हो। लायन्स क्लबमा महिलाहरूलाई 1985देखि लायन्सको रूपमा चाहिँ सेवामा आबद्ध गरियो भनेदेखि 1987मा गएर महिलाहरूलाई सदस्यता प्रदान गरिएको थियो र पहिलो डिस्ट्रिक्ट गभर्नरको रूपमा सन् 1991-92मा लुइस कोलम्बेनीले लिड गर्नुभयो। त्यसै गरी पहिलो अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा सन् 2018-19मा आइसल्यान्डकी गुडन एङबोटिरले लायन्स इन्टरनेसनललाई नेतृत्व प्रदान गरिन्। त्यसै गरी सन् 2004-5मा सुषमा शर्माले नेपालमा पहिलो महिला डिस्ट्रिक्ट गभर्नरको रूपमा लायन्सलाई नेतृत्व प्रदान गरिन् भने सन् 2024-25मा मल्टिपल काउन्सिल चेयरपर्सनको रूपमा मिलन मल्लले मल्टिपल डिस्ट्रिक्ट 325लाई लिड गर्नुभयो। त्यसै गरी डिस्ट्रिक्ट 325 एल नेपाललाई पहिलो डिस्ट्रिक्ट गभर्नरको रूपमा तारा भूषालले नेतृत्व प्रदान गर्दै हुनुहुन्छ लायन वर्ष 2026-27मा। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका डिस्ट्रिक्ट गभर्नर इलेक्ट तारा भूषालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई डिस्ट्रिक्ट गभर्नरको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ, यहाँलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद सर।
यहाँ लायनिजममा कसरी प्रवेश गर्नुभयो?
लायनिजममा म 2011-12 को कुरा, त्यति बेला एउटा कोपिला कार्की भन्ने दिदी हुनुहुन्थ्यो, उहाँ मेरो व्यवसायमा सँगै सहकार्य गर्ने दिदी। उहाँसँग एउटा लायन्सको मिटिङमा गएको थिएँ। त्यो मिटिङमा मैले हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर भूगोल सेचन म्याडमलाई पाएँ। म्याडम गभर्नर भइसक्नु भएको थिएन। त्यो मिटिङमा जाँदा त्यहाँ एकदमै राम्रा मान्छेहरू मैले पाएँ र त्यहाँबाट म मोटिभेट भएर यो राम्रो समूह रहेछ, यो समूहमा आउनुपर्छ भन्ने मलाई लाग्यो। त्यति बेला मैले आफ्नो स्यालेरी चाहिँ मेरो 20,000 थियो र ड्युज चाहिँ 15,000 पर इयर तिर्नु पर्थ्यो। तर मैले यो समूहमा केही कुरा सिक्छु भन्ने मलाई लाग्यो र त्यो समूहमा मैले त्यसरी ड्युज तिरेर म चाहिँ लायनिजममा भित्रिएको हो। र भूगोल म्याडमले पनि मलाई यस्तो राम्रो महिला, राम्रो यङ नै थिएँ म, 20-21 वर्षको उमेर थियो। लियो बन्ने बेलामा लाइनमा छिर्दै गर्दा म्यामले चाहिँ मलाई अलिकति मोटिभेट गरेर यति राम्रो महिला हामी सँगै चाहिन्छ, तिमीमा केही छ है भनेर मलाई सँगसँगै लिएर हिँड्नुभयो। त्यसरी मेरो लायनिजमको यात्रा सुरु भयो र यो स्थानसम्म पुगेँ।
यो कति वर्ष अगाडिको कुरा हो?
यो 2008-9 को कुरा हो।
अनि 2008-9देखि यहाँसम्म पुग्दाखेरि यहाँले गर्नुभएको सेवाहरूमा कुनै त्यस्तो अविस्मरणीय क्षण छ जुन चाहिँ हामी दर्शकहरूमा सेयर गर्न सक्नुहुन्छ?
हजुर, थुप्रै क्षणहरू छ, धेरै एकदमै रमाइला कुराहरू छन्, सेवासँग जोडिएका थुप्रै राम्रा कुराहरू दिमागमा छन्। एउटा कुरा मलाई सम्झना छ, 2014-15 को कुरा हो। त्यति बेला मैले मेरो जन्मस्थान अर्घाखाँची जिल्लामा 6वटा जति कम्प्युटर त्यो विभिन्न ठाउँमा हामीले बाँडेका थियौँ र मेरो बुवा जन्मिएको अर्घाको हिले भन्ने ठाउँमा मैले त्यहाँ एउटा कम्प्युटर दिँदाखेरि त्यहाँका बच्चाहरूले जीवनमा कम्प्युटर नदेखेका त्यहाँका बच्चाहरू यति खुसी भएका थिए, अब हामीले पनि कम्प्युटर सिक्न पायौँ, हाम्रो दिदीले गर्दा हामीले सिक्न पायौँ भनेर त्यो बच्चाहरूले भन्दाखेरि मलाई अति खुसी लागेको थियो। त्यो दिनदेखि एउटा आफ्नो गाउँमा, आफ्नो समुदायमा जहाँ आफू हुर्कियो, आफ्नो बुवाले पढिरहेको ठाउँमा त्यो बच्चाहरू खुसी भएर आँखाबाट आँसु झार्दै गर्दा, दिदी अब हामीलाई फेरि पनि केही कपडाहरू, केही स्टेसनरीहरू लिएर यो ठाउँमा आउनुहोस् है, फेरि पनि हामी तपाईँबाट आशावादी छौँ भनेर बच्चाहरूले भन्दाखेरि ओहो होइन, समाजमा यस्ता मान्छेहरू थुप्रै अभावमा बाँचेका छन्, यिनीहरूलाई केही गर्नुपर्छ भन्ने खालको भाव मेरो मनमा जाग्यो। त्यो क्षणले मलाई लायनिजममा र सेवामा समर्पित हुन सिकायो। त्यो अझ सबैभन्दा मिठो क्षण भनेको त्यो क्षण मलाई लाग्छ।
एउटा स्कुलका जसले चाहिँ कपी कलम चाहिँ पाउन गाह्रो छ, त्यहाँका बच्चाहरूले कम्प्युटर सिक्ने अवसर पाए, त्यसले गर्दा यहाँलाई एकदम आनन्द महसुस भयो। तपाईँ एकजना महिला, यो लाइनिजममा लाग्न कतिको गाह्रो छ?
लायनिजममा लाग्न महिलाहरूलाई गाह्रो छ, किनभने घर व्यवस्थापन गर्नुपर्छ, काम व्यवस्थापन गर्नुपर्छ, अनि साथै समाजसेवा भन्ने गाह्रो कुरा हो। तर महिलाहरूले मल्टिटास्क गर्न सक्छन्, आफूले चाहँदाको घडीमा केही पनि गर्न सकिँदैन भन्ने कुरा होइन। आत्मविश्वासका साथ आयस्रोतमा जोडिएर समाजलाई पनि केही गर्दै अगाडि बढ्दै गर्दा, निरन्तरता दिँदै कन्ट्रिब्युट गर्दै गर्दा समाजमा इस्टाब्लिस हुन सकिन्छ।
यो लाइन्स र आफ्नो घर परिवारको चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
सर, मलाई यो लाइन्स र घरको व्यवस्थापनको कुरा जोड्दा मैले लाइन्स त मेरो यो ड्युटी जस्तै लागिसकेको छ, समाजसेवा र म भनेको एकदमै अपरिहार्य जस्तो, म यदि म बाँच्छु भने समाजकै लागि बाँच्छु जस्तो मलाई आफूलाई फिल भइसक्यो। अब अहिले मैले त्यो बुझिसकेको छु र मैले मेरा व्यक्तिगत काम एकदमै मेरो नितान्त व्यक्तिगत काम हो भनेर मैले सोच्छु र बिहान 4 बजी उठेर गर्नुपर्ने कामहरू, मेरो घरका पूजापाठमा बाहिर निस्किँदाखेरि मेरो श्रीमानलाई टी, कफी, ब्रेकफास्ट सबै कुराहरू रेडी गरेर सँगसँगै हाम्रो पुरुष मित्रहरू 7 बजे उहाँहरू आफ्नो श्रीमतीको ब्रेकफास्ट टी खाएर आउनुहुन्छ भने म आफैले घरमा सबै कुरा व्यवस्थापन गरेर सँगसँगै साथीहरूसँग फिल्डमा उत्रिन्छु। र मलाई के लाग्छ भने महिलाहरू यदि समाजमा, समाजसेवामा र घरबाट बाहिर निस्केर केही गर्नुपर्छ भने घरायसी कामहरू, व्यक्तिगत कामहरू नितान्तै मेरो व्यक्तिगत काम हो भनेर सम्झिनुपर्छ। त्यसबाहेक अरू कुराहरू भनेको साँच्चै नै मेरा अरू कुराहरू भनेका निरन्तरताका कामहरू हुन्, यिनी भनेका मेरा अरू कामहरू भनेर सम्झिनुपर्छ जस्तो लाग्छ।
अनि लाइन्स कतिको महत्त्वपूर्ण छ?
लाइन्स साँच्चै नै समाजमा एकदम लाइन्स महत्त्वपूर्ण छ। हाम्रो लाइन्स अन्तर्राष्ट्रियले नेपालको सन्दर्भमा कुरा गर्दा धेरै कार्यहरू गरेको छ। अहिले हामीले हङ्गरका काममा थुप्रै ठाउँमा वातावरणका काम गरेका छौँ, शिक्षा, स्वास्थ्य, हङ्गरका कामहरू गरिरहेका छौँ र नेपाल अधिराज्यभरि जति पनि मानव सेवा आश्रमहरू छन् सबै ठाउँमा धेरैजसो लगभग 80% जति लाइन्सले नै सेवा गरेका छन्। त्यहाँ गएर आफ्ना विभिन्न बर्थडेमा, आफ्नो परिवारका श्राद्धहरूमा, बाहिर भएका बच्चाहरूले कुनै शुभ काममा डोनेसन गरेका कुराहरू लगेर मानव सेवामा त्यहाँ दान दिएर त्यहाँ हङ्गर रिलिफका कार्यक्रमहरू गरेर थुप्रै हङ्गर रिलिफका कार्यक्रमहरू चलाएर आश्रमहरू अहिले नेपालको आश्रमहरू चलेको मैले त्यो कुरा मैले बुझेको छु। र अहिले मैले बुझ्दै गर्दाखेरि हाम्रै डिस्ट्रिक्टको पनि कुरा गर्दा करिब हामीले वार्षिक 6 करोड 7 करोड जतिको हामीहरू खाद्यान्नहरू आश्रमहरूमा लगेर दिने गरेका छौँ र 15वटा डिस्ट्रिक्ट छ। 15वटा डिस्ट्रिक्टले गर्दा थुप्रै करोडौँको खाद्यान्नहरू नेपाल अधिराज्यभरि आश्रममा दिएको सेवाको विस्तार भएको छ।
सेवाहरू चाहिँ विस्तार भइरहेको छ। तपाईँ एउटा लाइन को यात्रा निकै छ, लामो छ। के लाइन चाहिँ लाइनको मर्म अनुसार चाहिँ चलिरहेछ जस्तो लाग्छ यहाँलाई?
लाग्छ मलाई। म लाइन्सको मर्म अनुसारै लाइन्स चलिरहेको छ। हामीले विशेष गरी हाम्रो भाव भनेको सेवाभाव नै हो। समाजमा हामीले आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई सामाजिक भाव जगाउने, समाजसेवा गर्ने र जहाँ निडी पिपुलहरू छन् उनीहरूलाई उनीहरूको जीवन स्तर उकास्ने र आफूले जति आफूले खाने लाउने कुरामा आफूले जति गरिन्छ नि केही प्रतिशत आफूबाट काटेर नपाएका व्यक्तिहरूलाई दिने, त्यही नै हो उद्देश्य। त्यो मोटो अनुसार नै, मर्म अनुसार नै नेपालमा लायन्सले कार्यहरू गरेको कुरा मलाई लागेको छ।
हिजो तपाईँ लाइनबादमा प्रवेश गर्दा गर्दैको लाइन्स र आजको लाइन्समा चाहिँ के फरक छ?
हजुर, विगतमा म लायन्समा प्रवेश गर्दा अलिक पाको लायन्सहरू हुनुहुन्थ्यो। मैले देख्दा करिब 50 प्लसको लाइन्सहरू धेरै त्यहाँ देखिन्थ्यो भने अहिले युवा जागरण भएको छ। युवाहरूले पनि सेवा गर्न चाहेको होइन, सर्भिस सोसाइटीमा केही गरौँ भन्ने खालको भाव भएको, लिडरसिप लिन चाहेको, समाजमा केही गरौँ, त्यस्तो खालको भाव नयाँ अहिलेको नयाँ युवाहरूमा पलाएको छ। अलिक ऊर्जा, नयाँ ऊर्जाहरू मैले पाएको छु विगतभन्दा अहिले।
भन्नाले विगतमा केही सिनियर सिटिजनहरू चाहिँ लाइन्समा लाग्नुहुन्थ्यो भने अहिले युवाहरूले पनि समाजमा सेवा।
सिनियर सिटिजनहरू अहिले हजुर लिडिङ गर्छु, समाजसेवा गर्छु, केही कन्ट्रिब्युट गर्छु समाजलाई भन्ने त्यस्तो खालको भाव आएको छ अहिले।
तपाईँ अब भावी गभर्नर कस्तो महसुस भइरहेको छ?
मलाई जिम्मेवार बोध भएको जस्तो महसुस भइरहेको छ। मैले समाजलाई केही दिनुपर्छ। मैले डिस्ट्रिक्ट हेल्थ हाँकिराख्दाखेरि डिस्ट्रिक्टप्रतिको दायित्व, समाजप्रतिको दायित्व बोध भइरहेको छ।
कतिको डर लागिरहेको छ?
छैन, बिल्कुलै डर लागेको छैन।
डर
किनभने म डिस्ट्रिक्ट लिड गर्न आइरहँदाखेरि विभिन्न तह र तब्कामा रहेर, विभिन्न विङ्समा रहेर यो तह र तब्काको जिम्मेवारी सम्हालिसकेको कारणले गर्दा होला डर लागेको छैन।
आफ्नो कार्यकालका लागि केही सपना देख्नुभएको छ?
अच्छा, मैले मेरो कार्यकालमा म यो समाजमा, यो समुदायमा बेटरमेन्टको लागि लाग्ने र यो समुदायलाई के कुरा आवश्यकता पर्छ, विशेष गरी शिक्षा, स्वास्थ्य र वातावरण सम्बन्धी धेरै कार्यहरू गर्ने योजना बनाएको छु। विशेष गरी सानो बच्चाहरूको लागि स्कलरसिप, लत्ता कपडा, पोषणयुक्त खाना, उनीहरूलाई पाठ्यक्रममा चाहिने पाठ्यक्रमका सामग्रीहरू, स्टेसनरीहरू दिएर सहयोग गर्ने पनि मेरो उद्देश्य रहेको छ। र त्यस पछाडि म विभिन्न बच्चाहरूलाई अवेरनेस र ट्रेनिङहरू गरेर उहाँहरूको चेतनाको विकास गर्ने कुरामा पनि म लाग्नेछु। र अहिले मेन्टल हेल्थ, हामीले मेन्टल हेल्थको पनि विशेष समस्या भएको छ विगत केही वर्षदेखि। त्यस सम्बन्धी पनि हामीले विभिन्न अवेरनेसहरू हामीले राख्नेछौँ यो वर्ष। र यो वर्ष हामीले वातावरणको सेक्टरमा धेरै कामहरू गर्नेछौँ। यो वर्ष हामीले डिसेबलको क्षेत्रमा पनि काम गर्नेछौँ। विभिन्न क्षेत्रहरू सोचिरहेको छु, गर्ने सोचिरहेको छु।
शिक्षा, वातावरण, तपाईँको चाहिँ त्यसै गरी डिसेबलको क्षेत्रमा काम गर्ने भन्नुभयो र यी कामहरू गर्नको लागि कसरी क्लबहरूलाई यहाँले चाहिँ मोटिभेसन गर्नुहुन्छ अथवा चाहिँ अगाडि कार्य गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुहुन्छ?
हजुर हजुर, मैले यो वर्ष विषय विज्ञहरू, जुन विषयमा जुन साथीहरू विज्ञ हुनुहुन्छ उहाँको विज्ञतालाई पहिचान गरेर उहाँलाई पदीय जिम्मेवारी दिनेछु र उहाँहरूले पक्कै पनि आफ्नो पदीय जिम्मेवारी पुरा गरेर डिस्ट्रिक्ट हेल्थलाई अब्बल बनाउन र हाम्रो समाजलाई अब्बल बनाउन लाग्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ।
अनि सँगसँगै साथीहरूलाई कसरी समेटेर अगाडि लिएर जानुहुन्छ?
साथीहरूलाई विशेष गरी यो वर्ष मैले उहाँहरूका आफ्ना चाहना अनुसार, उहाँका योग्यता विज्ञता अनुसारका, उहाँहरूका विज्ञता अनुसारका उहाँहरूको जुन
जुन क्षेत्रमा उहाँ
क्षेत्र छ त्यो क्षेत्रमा उहाँहरूलाई मैले अगाडि बढाउनेछु र त्यसरी समेट्दाखेरि समेटिन्छ जस्तो लाग्छ। जसलाई जे चाहिएको छ हामीले त्यो दियो भने पार त पक्का पनि आफ्नो विषयमा
जे काममा निपुण हुनुहुन्छ उहाँलाई त्यही काममा।
पक्का पनि उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
क्लबमा सधैँ पैसा चाहिँ मूल मुद्दा बन्छ, पैसा मात्र होइन भनेर कसरी बुझाउने?
यस्तो हो सर, पैसा मूल मुद्दा भन्दा सर हेर्दाखेरि फाइनेन्सियल कुराले नै सबै कुरा बिग्रेको जस्तो देखिन्छ। त्यसमा हामीले थुप्रै कुराहरू पाएका हुन्छौँ, हामीले फेलोसिप पाएका हुन्छौँ, सामाजिक प्रतिष्ठा पाएका हुन्छौँ, समाजप्रति हामीले पाएको जिम्मेवारी पनि हामीले पुरा गरिरहेका हुन्छौँ। त्यहाँ धेरै कुराहरू लुकेका छन्। त्यसैले त्यहाँ हामीले के गर्नुपर्छ भने हामीले क्लबहरूमा विभिन्न प्रोजेक्टहरू ल्याउने, समाजमा सूचित गर्ने र समाजबाट सूचित भएर थुप्रै व्यक्तिहरू जो मनकारी हुनुहुन्छ, धन भएका भन्दा पनि मन भएका व्यक्तिहरूले हामीसँग जोडिनु भयो भने पक्कै पनि उहाँहरूका हात हामीसँग जोडिए भने 2 भन्दा 4, 4 भन्दा 8 समाजप्रति जिम्मेवार हातहरूले समाजलाई परिवर्तन गर्छन् जस्तो मलाई लाग्छ।
क्लबमा सदस्यताहरू भित्र्याउँदा कस्ता खालका सदस्यताहरू भित्र्याउने यहाँको के छ? अब जस्तो मिसन 1.5 चलिरहेछ केही वर्ष अगाडिदेखि भनेदेखि यसमा के छ यहाँको विचार, यहाँको कार्यकालमा?
मेरो कार्यकालमा समाजबाट सदस्यहरू भित्राउँदै गर्दा हामीले समाजका क्रिम अफ the सोसाइटीको पहिचान गर्नेछौँ। विभिन्न ठाउँमा विभिन्न समुदायमा गएर हाम्रा सर्भिसका कार्यहरू गर्नेछौँ। हाम्रो सर्भिसबाट मोटिभेट भएर समाजका व्यक्तित्वहरू आउनुहुन्छ भन्ने हामीलाई लागेको छ र ल्याइसकेपछि हामीलाई पूर्ण रूपमा हामीले उहाँलाई ओरिएन्टेसन दिनेछौँ। समाजसेवा यो हो, लायन्स क्लब यो हो, हामीले समाजमा यो कार्यहरू गर्छौँ र हामी यो मापदण्ड रहेर कार्य गर्छौँ भनेर उहाँलाई हामीले छर्लङ्ग बुझाउनेछौँ। हामीलाई विश्वास छ त्यो छर्लङ्ग हामीले बुझाएको सदस्यहरू हामीसँग टिकेर हामी सँगसँगै समाजसेवा गर्नुहुन्छ। जसरी आज हामी 20औं वर्षसम्म यो फिल्डमा समाजको लागि खटिएका छौँ, त्यसरी नै उहाँहरू पनि हामीसँग मोटिभेट हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
सदस्यता, कस्ता सदस्यताहरूलाई चाहिँ यहाँ भित्र्याउने?
क्रिम अफ the society, समाजका राम्रा व्यक्तिहरू, समाजलाई केही गरौँ भन्ने भाव भएका, समाजप्रति उत्तरदायी व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई हामीले समाजमा भित्राउनेछौँ, लायन्समा भित्राउनेछौँ।
क्लबहरूलाई आर्थिक रूपमा सबल बनाउन के गर्ने?
क्लबहरूलाई आर्थिक रूपमा सबल बनाउन विभिन्न च्यारिटीका कार्यक्रमहरू गर्नुहोस् भनेर उहाँहरूलाई मोटिभेट गर्ने र उहाँहरूलाई एउटा थायी सदस्यताको पनि अवधारणा ल्याउने र त्यसको ब्याजबाट चल्नुपर्छ भनेर उहाँहरूलाई विभिन्न ट्रेनिङहरू दिने गर्नुपर्छ।
तपाईँ गभर्नर भइराख्दाखेरि आम महिलाहरूले कसरी अगाडि बढ्ने र यहाँले महिला सम्बन्धी चाहिँ के कार्यक्रमहरू चाहिँ लिएर आउँदै हुनुहुन्छ?
म डिस्ट्रिक्ट गभर्नर भइरहँदा मैले डिस्ट्रिक्ट यलका महिलाको पूर्ण हितमा लाग्नेछु। लागिरहँदाखेरि महिलाहरूलाई सशक्तिकरणका विभिन्न कार्यक्रमहरू ल्याउनेछु र वुमन सिम्पोजियमहरू ल्याउने, नेपालमा र अन्तर्राष्ट्रियमा रहेका विभिन्न विधामा अब्बल महिलाहरूलाई हाम्रो लायन्स डिस्ट्रिक्ट यलमा ल्याएर उहाँहरूको अब्बलता, उहाँहरूका प्रगतिका कथा व्यथा, उहाँहरूका दक्षता यी सबै कुराहरू हामीले बताउनेछौँ र महिलाहरूलाई इम्पावर गर्ने सशक्तिकरणमा र उहाँहरूका आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण र पारिवारिक व्यवस्थापनका कुराहरू विभिन्न कुरामा ट्रेनिङ दिएर समाजमा आफूलाई समर्पित गर्न हामीले सिकाउनेछौँ।
यो सँगसँगै क्लबलाई कसरी हामीले मोटिभेसन गरेर चाहिँ उहाँहरूलाई समाजसेवामा लगाउन सक्छौँ? महिलाहरूलाई र क्लबका सदस्यहरूलाई।
क्लबका सदस्यहरूलाई विशेष गरी हामीले पहिलो कुरा त हामीले सेवामै समर्पित गरेर आफूलाई समाजसँग नै जोडिएर हो र दोस्रो कुरा भनेको एकदमै भाइचारा, हामीले राम्रो फेलोसिप गर्नेछौँ। फेलोसिप पनि शुद्ध फेलोसिप, जसले गर्दा आउँ आउँ भन्ने वातावरण होइन, समाजसेवा गरौँ गरौँ भन्ने वातावरण, फेलोसिप, राम्रो फेलोसिपका साथ हामीले जोड्नेछौँ।
यहाँको कार्यकालमा भन्नुभयो जस्तो शिक्षा, स्वास्थ्य, इन्भाइरोमेन्टमा काम गरिन्छ भनिराख्नु भएको छ। त्यो सँगसँगै लायन्स अन्तर्राष्ट्रियका कुन कुन कुरालाई पनि समेट्ने यहाँको चाहिँ लक्ष्य रहेको छ?
हामीले यो वर्ष वातावरणलाई समेट्ने छौँ, हङ्गरलाई समेट्ने छौँ, डायबिटिजलाई समेट्ने छौँ। विशेष गरी यो तिनवटा कुरामा हामीले फोकस गरेर समुदायमा जानेछौँ।
डायबिटिजमा कस्ता खालका कार्यहरू चाहिँ गर्न सकिन्छ हामीले?
हामीले डायबिटिजमा अवेरनेसका कार्यक्रमहरू विभिन्न ठाउँमा स्क्रिनिङ गर्ने कार्यक्रमहरू गर्नेछौँ। समुदायमा कति मान्छेहरूलाई डायबिटिज भएको छ भनेर स्क्रिनिङ गर्ने कार्यक्रम गर्नेछौँ। विभिन्न स्वास्थ्य चौकी सँग सहकार्य गरेर, नजिकको हस्पिटलसँग, सरकारी हस्पिटलहरूसँग सहकार्य गरेर त्यो डायबिटिजको क्याम्पहरू चलाउने, विभिन्न डायबिटिज अवेरनेसका कार्यक्रमहरू चलाउने कामहरू हामी गर्नेछौँ।
डायबिटिज अवेरनेसका कार्यक्रमहरू चलाउने र हामीले कसरी प्रोजेक्टहरू ल्याउने, त्यसमा के छ, प्रोजेक्टहरू ल्याउने विषयमा यहाँको के छ, कार्य भइरहेका छन् अथवा चाहिँ अगाडि दिनमा गर्ने लक्ष्य के छ?
हजुर, मैले एउटा डायबिटिजको प्रोजेक्ट चाहिँ हाम्रो Lions Club Sitapaila, Lions Club Myagdi Youth र लायन्स क्लब रामकोट, हामी तिनजनाको सहकार्यमा एउटा कार्यक्रम चलाइरहेका छौँ। 2 वर्ष कार्यक्रम अब पुरा पनि भइसकेको छ। हामीले नागार्जुनमा, तारकेश्वरमा र हामी चन्द्रगिरी तिनवटा नगरपालिकासँग सहकार्य गरेर त्यो समुदायमा गएर र मनमोहन हस्पिटलसँग टाइअपमा विभिन्न समुदायमा गएर त्यहाँका मान्छेहरूलाई, त्यहाँका जनसमुदायहरूलाई स्क्रिनिङ गर्ने र उनीहरूको डायबिटिज हाई भएको हस्पिटलसँग सहकार्य गर्न लगाउने र सामान्य मेडिसिनहरू दिने र डायबिटिजबाट रोक्नको लागि रोकथामका कुराहरू सिकाउने धेरै कुराहरू हामीले गर्दै आएका छौँ र त्यो प्रोजेक्टलाई सिद्धिन पनि लागेको छ।
लामो समय हामीले डायबिटिजको क्षेत्रमा काम पनि गरिरहेका छौँ।
यसरी काम गरिराख्दाखेरि अनि आम जनमानसले चाहिँ लायन्सलाई अलिकति बजेट ल्याउँछ, काम गर्दैन, देखाउनको लागि मात्रै काम गर्छ भन्ने चाहिँ एउटा जनगुनासो छ, त्यसलाई के भन्न चाहनुहुन्छ यहाँ?
त्यो राम्रो नराम्रो त अब यो जहाँ पनि भइहाल्छ, त्यो कुराहरू केही होलान्, तर अहिले हामीले जहाँ काम गरिरहेछौँ होइन, मैले बरु कति त्यो ठाउँमा मान्छेहरूलाई चिन्दिनँ। हामीले गरेका कार्यहरू, हामीले घुम्टी शिविरहरू चलाइरहेका थियौँ तिनवटै नगरपालिकामा, त्यहाँ थुप्रै मान्छेहरूले मलाई चिन्नुहुन्छ, तारा म्याडम हजुर त हाम्रो यो चोकमा आएर अस्ति शिविर लगाएको होइन, त्यो चोकमा आएर हामीलाई शिविर लगाएको होइन, हजुरले अस्ति त्यो हस्पिटलमा पठाएको होइन भनेर धेरै मान्छेहरूले एप्रिसिएट गरेको अवस्था छ। हामीले सेवा गर्दा समाजमा समाजप्रति केही कुराहरू उत्तरदायी हुँदा राम्रै रिजल्ट आउँछ।
भन्नको मतलब जुन चाहिँ जनमानसमा छ त्योभन्दा फरक किसिमको काम गरिरहेको छ। यो सँगसँगै
हजुर,
यहाँले जस्तो सेवा चाहिँ 2004-5 देखि गर्नुभएको छ होइन, त्यो बेलाको बखतको सेवा र आज आइपुग्दाखेरि कति फरक छ सेवाका तरिकाहरू?
सेवाका तरिकाहरू नेपालको सन्दर्भमा थोरै फरक होला, लगभग लगभग उस्तै उस्तै पनि हो। त्यति बेला गरिबी धेरै थियो, अहिले थोरै न्यून भएको छ। त्यति बेला साना साना कुराहरूले पनि मान्छेलाई प्रभाव पार्थ्यो, सानो कुरामा मान्छेहरूलाई खुसी मिल्थ्यो, तर अहिले त्यो कुरा थोरै परिवर्तन भएको छ। विभिन्न विदेशी सङ्घ संस्थाहरूले पनि सहयोग गरेको अवस्था, लायन्सले पनि विभिन्न ठाउँमा सहयोग गरेको अवस्थाको कारणले गर्दा पनि होला थोरै फरक भएको छ।
अनि युवा पुस्ताहरू, अहिले युवा पुस्ताहरू चाहिँ लायन्समा आउने क्रम बढिरहेको छ र युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
युवा पुस्ताहरूलाई मैले एकदमै मोस्ट welcome भन्न चाहन्छु। ऊर्जाको जोस, हामीभन्दा सिनियरको अनुभवबाट पक्कै पनि हामीले समाजलाई राम्रो बनाउन सक्छौँ, समाज परिवर्तन गर्न सक्छौँ, हामीले चाहे जस्तो हाम्रो देशलाई बनाउन सक्छौँ। त्यो भएर लियो धेरैभन्दा धेरै युवाहरू लायनिजममा भित्रिनुहोस्, हाम्रो समाजलाई राम्रो बनाऊँ, हाम्रो देशलाई राम्रो बनाऊँ, एउटा समदूरीको कुराहरू गरौँ, आफूभन्दा कम अवसर पाएका मान्छेलाई पनि केही अवसर दिउँ, उनीहरूलाई पनि केही भाग्यमानी बनाऊँ भन्न चाहन्छु।
अनि जुन चाहिँ महिला हुनुहुन्छ, अलिक बढी महिलाकै कुरा गरौँ होइन, महिला नेतृत्वमा आउन चाहिँ कतिको गाह्रो छ?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, तर आत्मविश्वास, निरन्तरता, आफ्नो कन्ट्रिब्युसन, आफ्नो परिवारको व्यवस्थापन होइन, साथीभाइसँगको राम्रो इन्ट्र्याक्ट, सबै कुराले गर्दा सफल पनि भइन्छ। निरन्तर लाग्नु पर्यो। गाह्रो त गाह्रो छ, तर निरन्तर प्रयासले गर्दा सफल पनि बनाउँछ।
आम हाम्रो महिला दिदीबहिनीलाई लिडरसिपमा आउनको लागि चाहिँ के टिप्स दिन चाहनुहुन्छ यहाँले?
म महिला हुँ, मेरा धेरै कार्यहरू छन् भन्दा पनि तिनी सबै घर परिवार बच्चाका जिम्मेवारीहरू महिलाका धेरै हुन्छन् पुरुषका भन्दा, तिनी सबै आफ्ना व्यक्तिगत कुरा सम्झेर तिनी कुरा त गर्नै पर्छ, त्यसबाहेक त्यो भनेको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, त्यो बाहेक अरू एक्स्ट्रा कुराहरूलाई फोकस गर्दा आफ्नो आत्मविश्वास, साहस, निरन्तरता, सशक्त भएर केही ठाउँमा का आयोजनहरू र आफ्ना कमाइहरूलाई पनि सशक्त बनाएर समाजमा आफूलाई समर्पित गर्दा सबै कुराले साथ दिन्छ जस्तो लाग्छ मलाई।
यहाँलाई घर परिवारको साथ कस्तो रहेको छ?
मलाई एकदमै राम्रो साथ रहेको छ। म सानो परिवारमा बस्छु, मेरो श्रीमान र मेरो बाबु, मेरो छोरा। मलाई मेरो श्रीमानको एकदमै धेरै साथ छ, मेरो बाबुको पनि धेरै साथ छ। मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ। बुवा मम्मीले पनि सधैँ मलाई मोटिभेट गर्नुहुन्छ, बुवा मम्मीले पनि सधैँ मलाई गर्व गर्नुहुन्छ, कसैको लागि बाँचिरहेको छ, कसैको लागि केही गरिरहेको छ छोरी, हामीलाई खुसी लाग्छ भन्नुहुन्छ। त्यो कारणले पारिवारिक साथ मलाई एकदमै राम्रो साथ छ,
पारिवारिक साथ भयो भनेदेखि अवश्य सफल भइन्छ।
सफल पनि भइन्छ।
आगामी जुन चाहिँ जेनेरेसन छ अथवा कार्यक्रम हेरेर बस्नुभएका व्यक्तित्वहरूलाई यो लायन्समा आउनको लागि यहाँले कस्तो सुझाव दिन चाहनुहुन्छ?
लायन्समा आउनको लागि सम्पूर्ण जनसमुदाय, समाजका क्रिम अफ the society सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। लायन्स एउटा यस्तो फोरम हो जसले हामीलाई सेवा गर्ने अवसर दिन्छ, लिडरसिपको मौका दिन्छ र धेरैभन्दा धेरै राष्ट्र अन्तर्राष्ट्रियमा एकदमै धेरै फेलोसिप गर्ने मौका पनि दिन्छ। यो फोरम भनेको एकदमै राम्रो फोरम हो। यो फोरममा आउनको लागि म सम्पूर्ण युवा होइन, हाम्रो समाजको उत्कृष्ट व्यक्तिहरूलाई मैले आह्वानै गर्न चाहन्छु र यो ठाउँ एकदमै शुद्ध र राम्रा मान्छेहरूको समूह हो भनेर भन्न पनि चाहन्छु।
यहाँसम्म आउनुभयो, समय दिनुभयो, यसका लागि धन्यवाद र यहाँको आगामी कार्यकाल एउटा सफल रहोस् र एउटा उदाहरणीय रहोस् भन्ने यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। ग्लोबल टिभी र सम्पूर्ण परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा भनाइहरू राखिदिनु भयो, मेरो मनका कुराहरू सोधिदिनु भयो। Thank you so much.
यो सँगै आजको लागि लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।